तै हो नि ला। ए, दुईजना नै छ है।
को चाहिँ हामीसँग अलिकति रोमान्टिक छ एकअर्काप्रति?
छ्या, अब त्यो तिमीहरू रोमान्स हुँदा म त्यहाँ आएर हेरेको छु। एकपल्ट टाइसनले दिएको छ।
त्यो त टाइसनलाई घोप्टाउनु नि अन्त।
दुईजनाकै लाग्छ नि, त्यस्तो चाहिँ नसोध न अब।
अब एउटा त भन्नु पर्यो नि त। Last but not the least, who is your favorite? Hello, नमस्ते, तपाईँहरूलाई फेरि पनि मेरो च्यानलमा स्वागत छ है गाइज। अनि तपाईँहरूले यहाँ देख्नुहुँदैछ है, यता मेरो हस्बेन्ड, यता मेरो मम्मी हुनुहुन्छ हो। अनि तपाईँहरूले यादै छ होला, तपाईँहरूले हिजोको भ्लग हेर्नुभयो भने चाहिँ, आए उसको घोडा त कत्रो के भन्छ, हिजो चाहिँ म माइत घरमा आएको थिएँ गाइज हो। त्यसै कारणले गर्दाखेरि चाहिँ आएको बेलामा चाहिँ लु मम्मीसँग पनि च्यालेन्ज गरौँ न भनेर चाहिँ हो। अन्त यो चाहिँ के हुनेछ भने Q&A हुनेछ गाइज, तर कस्तो भन्दा चाहिँ को चाहिँ को जस्तो भन्ने खालको क्या हो। अब जस्तै म तपाईँलाई मम्मी एउटा क्वेसन सोध्छु हो, मम्मीलाई पनि त्यस्तो आइडिया छैन हो। अन्त पहिला नि हामीले एकपल्ट फर्स्ट फर्स्टमा रहेछ नि हामी उयो के भन्छ बिहा गर्दाखेरि मेबी यो गरेको थियो होला, हामीले अलिकति बिर्स्यो कि, तर त्यतिखेर क्वेसनहरू अर्कै थियो हो। अन्त योपालि चाहिँ म अर्कै सोध्ने छु हो। अनि हामी दुईजनाबाट तपाईँको ज्वाइँ र तपाईँको छोरीबाट चाहिँ को लाग्छ नि तपाईँलाई, उसलाई चाहिँ डुबाइदिनु पर्यो ल।
ल।
बुझ्नुभयो?
बुझ्यो, बुझ्यो।
स्टार्ट। Start guys.
डुबाइदिनु अरे।
हवस् त जोस, लु जोस देखाउनु न। ये नानी उठ्छ होला अहिले, नानीलाई सुताइरहेको छ। ल गाइज, ल अब चाहिँ फर्स्टमा चाहिँ who is lazy? को चाहिँ अल्छे न अल्छे छ?
अल्छे?
हामी दुईजना मध्ये। तपाईँले फेरि यसो सोच्नुहुन्छ होला गाइस, अब के भन्छ छोरीलाई अब के भन्छ मम्मीले मेबी अब मलाई बेसी कम्ती जस्तो गर्नु सक्छ होला होइन, तर के भन्छ तपाईँले सोच्नुहुन्छ होला त्यस्तो त कसरी याद हुन्छ, अब छोरी त पहिलादेखिको सँगै बसेको, ज्वाइँ त्यस्तो आइडिया छैन भनेर सोच्नुहुन्छ भने चाहिँ मम्मीलाई पुरा आइडिया छ, हामी एकदमै क्लोज छ गाइस, एकअर्काको बानी सबै याद छ हामीलाई कि, अनि त्यही कारणले गर्दाखेरि त्यस्तो साह्रो पर्दैन यो गेममा चाहिँ हो। को अल्छे न अल्छे छ?
अल्छे न अल्छे त अहिले नानी भएर चाहिँ अलिकति यो अल्छे भएको छैन, तर हुनु त दुईजनै अल्छे नै छ।
अल्छे।
डुब्यो?
जुङ्गा। ल, यो भएन। को चाहिँ छिटो उठ्छ?
छिटो त।
छिटो? छिटो त
तपाईँको हिसाबमा?
अब नानी भएर त अनि दुईजनै छिटो उठ्छ नि अब।
यो अलिकति नजिक हुनुपर्ने रहेछ है। होइन, एकजना मात्रै गर्नुपर्छ, दुई दुईजना त्यो घरिघरि हुँदैन।
नानीले उठाइ त हाल्छ, तँ उठेपछि टाइसनलाई उठाइहाल्छ।
एउटा जो तपाईँलाई लाग्छ त्यो दुईटा गऱ्यो भने त्यो मजा आउँदैन।
अमिताभ बच्चन जस्तो देख्छ।
ए हो? त्यसो भने छिटो त नानी उठेपछि तँ अलिकति छिटो उठ्छस्, किनभने नानीलाई दुध दिनुपर्छ नि त। होइन? यो केस यता।
ल, हुन्छ, हुन्छ। Who eats more? कसले बेसी खान्छ?
खानु त तै हो नि, खानु त अनि।
नानी भएकोदेखि नै गाइस।
अँ, खान्छ यसले पक्का।
ल। अन्त को चाहिँ ढिट न ढिट छ?
ढिट त तै छस् अलिक ढिट चाहिँ।
आफ्नो आमालाई त आफ्नो नानीले त ढिट लाग्छ हो।
हो, होइन नि, अलिक ढिटै छस्।
ला गाइस, म ढिट छु अरे ल।
होइन, तर अहिले राम्रो भएको छ फेरि। पहिला अलिक ढिट थियो, अहिले अलिअलि मात्रै छ, कम्ती।
ला। को छिट्टो रिसाउँछ हामी दुईजना मध्ये?
झनक्कै।
त्यो त
छिट्टो
तै रिसाउँछस् नि अन्त, रिसाउनु त अन्त। तै हो रिसाउने त।
गाइस, तपाईँहरूले पनि चिन्नु हुँदैन नि हाम्रो।
के भन्दै गयो? अघि त अमिताभ बच्चन
रिसाउने त यसले नै झनक्कै रिस्छ।
अमिताभ बच्चन
बाजे पो हुँदै गयो त म त। अन्त कसले चाहिँ छिट्टो माफी मागिहाल्छ आफ्नो गल्ती गरेको छ भने?
टाइसनले।
ल।
सही त हो त, को त कोही भन्छ।
Who is, अब को चाहिँ पुरा इमोसनल खालको छ, रुइहाल्ने?
इमोसनल त तै छस् नि, छिट्टो रुइहाल्छ यो।
गाइस, मलाई नाकभित्र पस्यो। मलाई नि गाइस छिट्टो आँसु आइहाल्छ नि त। इमोसनल हुने मान्छे मनको सफा हुन्छ। अनि गाइस, कसले, ए, को गाइस अरे, अनि मम्मी, कसले चाहिँ हामी दुईजना मध्येमा चाहिँ कसले चाहिँ बेसी पैसा स्पेन्ड गर्छ, मतलब बेसी खर्च गर्छ?
त्यो त अब मम्मीले।
पैसा खर्च त अब तैँले गर्छस् नि, के गर्नु र? त्यो त
छोरी मान्छे हो नि त, केटी मान्छेले गाइस गर्छै गर्छ खर्च त होइन, मेकअपमा केमा लागि त हाल्छ हो। अनि गाइस, कसले चाहिँ पैसा सेभ राम्रो गर्छ?
टाइसनले।
सेभ।
आम्बो, म चाहिँ गर्दिनँ।
अब गर्नु त गर्छ, तर बेसी खर्च गर्छस् नि, टाइसनले अब बेसी सेभ गर्छ।
ल, के भन्छ, को चाहिँ अब रेस्पोन्सिबल छ, कामहरू टक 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 गर्ने हो, सबै अब उयो गर्ने?
तिमीहरू दुईजनै लाग्छ मलाई चाहिँ अब।
झन् आमा बाउ भएकोदेखि झन् रेस्पोन्सिबिलिटिज आएको छ हो, बढेको छ हो।
टाइसनको त के हो, पुरा आँखामा परेलाहरू पनि सबै भयो।
छे, क्या नदेखेँ है गाइस। अनि गाइस, अर्को क्वेसन ल, who is more caring? को केयरिङ छ?
केयरिङ त टाइसन नै केयरिङ छ।
म चाहिँ छुइनँ केयरिङ।
होइन, अलिकति तँभन्दा अलिकति ज्यादा चाहिँ टाइसन छ।
दुनिया में आए हैं तो जीना ही परेगा, जिंदगी एक जख्म है, इसे पीना ही परेगा। अन्त त कसले चाहिँ नि होइन नानीलाई बेसी माया गर्छ, प्याम्पर गरेर के हो अब पुरा देखभाल गर्छ?
अनि त्यो त दुईजनाले गर्छ नि, आफ्नो नानी भनेपछि आमा बाउ दुइटैले गरिहाल्छ नि त्यो त।
Who is, कसले चाहिँ बेसी ड्रामा गर्छ, नाटकहरू गर्छ?
नाटकबाज।
नाटक? केमा नाटक?
अब केमा पनि एक्टिङहरू गरेर गर्छ नि, अब कुनै के अब जे कुरालाई पनि ठुलो बनाएरहरू गर्छ नि।
हैट, गर्दैन, तिमीहरू दुईजनाले नै।
गर्दैन, ए।
नाटकहरू गर्दैन।
ल, को को रुइबस्छ? त्यो त अभियसली।
रुई त होइन, कोही कोही बेला अब यस्तो के के कुरामा चाहिँ रायल अलिक छिटो इमोसनल हुन्छ, रुई चाहिँ बस्दैन। अब त्यो जहिले
बस्दैन, म त नगराइदिनु पर्थ्यो नि अन्त।
होइन, अब रुको रु चाहिँ गर्दैन, तर अब बेला बखत चाहिँ रुन्छ, रुई चाहिँ बस्दैन भनेको।
बेला बखत रुन्छ? कसले बेसी हँसाउँछ?
हँसाउनु त तैँले नै हँसाउँछस्, रुवाउँछस् पनि, हँसाउँछस् पनि।
ल गाइस, को बेसी बोल्छ?
बोल्नु त अन्त।
प्याट्याङ प्याट्याङ त तै हो नि ला। बोल्नुमा त।
गाइस।
लु भाइ।
बोल्नै काम छ उसको चाहिँ।
कसकोमा चाहिँ उयो के भन्छ, जे कुराको पनि अब क्षमता हुँदैन, मतलब के भन्छ, अब उयो भएको के भन्छ, अब के गर्छु भन्दा मजाले बिस्तारै गर्ने खालको क्या हौ, त्यस्तो पेसेन्ट लेभल कसको छ राम्रो?
टाइसन छ पेसेन्ट लेभल चाहिँ।
को चाहिँ घरमा सघाउँछ, हेल्पफुल? त्यो त
सघाउनु त दुईजनाले सघाउँछ है।
छ्या, म चाहिँ अलिकति
सघाउँछ, होइन। अब के के अरू कुरामा टाइसनले सघाउँछ, यताउता के केमा रायलले सघाउँछ, सघाउँछ दुईजना।
को चाहिँ पुरा च्याल्याङ ल्याङ गर्छ? मतलब यता लुगा फाटा च्याल्याङ च्याल्याङ गरेर हो।
च्याल्याङल्याङमा चाहिँ दुईजना नै छ है। च्याल्याङल्याङ चाहिँ फेरि। तर अहिले अलिक नानी भएर अलिक राम्रो सफा गर्नु थालेको छ।
सही जवाब। ल, केसमा पुग्नु थालेछ।
कसले चाहिँ, अब त्यो दुईजनामा एउटा मात्रै गर्नुहोस् है, कसले चाहिँ चटाक चिटिक राख्छ कुराहरू?
चटाक चिटिक।
कुरा? कस्तो कुरा?
सामानहरू चराचर गरेर यताको यता, जस्तै अब यो गमलाहरू भयो भने टक्कै यो गमला यही जग्गामा राख्यो।
चटाक चिटिक त्यो त मैले
यता चटाक चिटिक त यतै छ।
म पनि छु नि हौ खास त।
छनु त छ, तँभन्दा अलिकति बेसी टाइसन छ। अब टक
को चाहिँ फोनको क्रेजी छ, फोन चलाइबस्ने?
अब त्यो अहिले त सबैले।
त्यो त तिमीहरू दुईजना नै अब फोन त चलाउने कामै पनि हो र चलाउँछ पनि तिमीहरूले। नचलाइ पनि हुँदैन अहिले त त्यस्तै।
कसले चाहिँ नि, को चाहिँ नि, कसले चाहिँ नि होइन रेडी हुनु, कहीँ जानु छ भने रेडी हुनु पुरा टाइम लाउँछ?
रेडी हुनु त
अब दुईजनामा दुईजना गर्नु पाउँदैन, एक एकवटा मात्रै है।
रेडी हुनु त अलिकति चाहिँ टाइसनले टाइम लाउँछ जस्तो लाग्दैछ मलाई।
टाइसनले लाउँछ हौ टाइम। मेरो त एकैछिन हो। अनि मैले लुगा चाहिँ अब मैले के लाउनेवाला छु भनेर याद छ भने चाहिँ मलाई एकैछिन मात्रै हो। अन्त गाइज, को चाहिँ हामीसँग अलिकति रोमान्टिक छ एकअर्काप्रति?
छ्या, अब त्यो त तिमीहरूले जानेको होला नि।
होइन, होला नि त हौ, अलिकति तपाईँलाई अन्दाज
तिमीहरू रोमान्स हुँदा म त्यहाँ आएर हेरेको छु। के भएको होइन त्यो?
अलिकति हल्का चाहिँ।
रोमान्स भनेको चाहिँ कस्तो हो
अब रोमान्टिक के, अब बेबी यस्तोहरू भन्ने खालको।
बेबी त तैँले भन्छस् नि, बेबी, बेबी, बेबी भनेर।
बेबी डल मिसन नेदी, बेबी डल मिसन नेदी। अन्त अर्को चाहिँ,
देख्नु छोडेको।
कसले चाहिँ नि गिफ्टहरू, कसले चाहिँ नि होइन, के भन्छ, गिफ्ट एकअर्कालाई हामीले गिफ्ट दिन्छ नि, याद छ? ए, एकअर्कालाई होइन, तपाईँलाई पो, तपाईँलाई हामी जहिले पनि गिफ्टहरू दिन्छ नि, मदर्स डेतिर, दिइबस्छ नि पहिलातिर, बर्थडेहरूतिर। कसले चाहिँ तपाईँलाई चाहिँ राम्रो गिफ्ट दिन्छ जस्तो लाग्यो, टाइसनले कि मैले? अलिक राम्रो।
दुईजनाले राम्रो।
एउटा मात्रै, एउटा मात्रै।
अन्त एउटालाई मात्रै घोप्टाउनु?
जसले गर्छ नि त्यसलाई चाहिँ घोप्टाउनु पर्छ नि, दुईजनाबाट एकजना मात्रै हुन्छ। त्यस्तो मम्मीले पुरा उयो
परेको चाहिँ मलाई एकपल्ट टाइसनले दिएको छ।
त्यो त टाइसनलाई घोप्टाउनु नि अन्त। अन्त को चाहिँ नि अलिकति हार्ड वर्किङ छ?
हार्ड वर्किङ त अब अहिले भन्नु पर्दाखेरि चाहिँ तैँले पनि अब सोसियल मिडियामा एकदम हार्ड वर्किङै गरिरहेको छस् है।
कति मेहनत छ, हिजो मम्मीले याद छ नि, हिजो म कति 12-1 बजी एडिटै गर्दै थिएँ म, हो,
12-1 बजीसम्म ऊ त्यो त एकदमै उयो नै हो।
अन्त कसले चाहिँ राम्रो खाना बनाउँछ?
खाना? खानामा त तिमीहरू दुइटैलाई घोप्टाउला जस्तो छ त।
नघोप्टाउला हो।
खाना त।
कसले पनि बनाउँदैन नि त।
यिनीहरू
क्यान्सल।
क्यान्सल यो हो।
करै लाग्यो भने त बनाउँछ, तर राम्रो चाहिँ होइन।
ल, ल, कसले चाहिँ कुराहरू छिटो बिर्सिन्छ?
बिर्सिनु त तैँले नै बिर्सिन्छस् हौ।
उसले पो होला त कुरा बिर्सिनु त।
टाइसनले त कुरा बिर्सेको जस्तो लाग्दैन।
बिर्सिँदैन।
कतिवटा कुरा ठकटकै, मैले सोधेको कुरा, अब फोनमा गरेको कुरा ठकटकै भन्छ।
त्यसो म ला।
तैँले चाहिँ भनिरहेको हुन्छस् त, ला मम्मी, म त बिर्सेको थिएँ त भनेर।
तिमीले बिर्सिन्छ।
अन्त के भन्छ, कस्तो नानी यस्तो को छ दुईजनाबाट
नानी? त तै हो नि अब, तै हो नि।
ल।
के उसले गर्छस् नि।
को ज्ञानी छ?
ज्ञानी, ज्ञानी त दुईजना ज्ञानी छ।
त्यस्तो त चल्दैन अब चाहिँ म
टाइसन ज्ञानी लाग्छ मलाई अलिक चाहिँ, किनभने उसले सबै कुरा क्या टक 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 कस्तो गुगलमा हेरेर हुन्छ, केमा हेरेर, म सोधेको कुरा ट्याप्पै एकैछिनमा बताइहाल्छ नि, ज्ञानी छ।
अन्त के भन्छ, को उयो छ, के भन्छ?
ज्ञानी नै छस् भन्नु त।
तपाईँको कुरा कसले मजाले सुन्छ, मान्छ?
दुईजनाले मान्छ।
एकजना मात्रै हुन्छ अब, तपाईँहरू न्युट्रल नखेल्नुहोस्।
टाइसनले मान्छ।
मैले त मान्छु त सायद।
मान्छ नि।
तपाईँलाई कसको बेसी फिकर लाग्छ दुईजनामा?
दुईजनाकै लाग्छ नि, त्यस्तो चाहिँ नसोध न अब।
अब एउटा त भन्नु पर्यो नि त।
दुईजनाकै लाग्छ नि अब, तिमीहरू दुईजना अब, तँ मेरो छोरी भयो भने टाइसन मेरो ज्वाइँ हो, अब छोरै भने पनि हुन्छ, एउटै हो होइन? अनि दुईजनाकै लाग्छ, नानीको झन् लाग्छ, तिम्रो दुईजनाको लाग्दैन नानी।
ला,
नानीलाई डुबाइदिनु।
नानीलाई डुबाइदिनु पर्ला।
ल्याउनु पर्छ
आया हो। अन्त हामी दुईजनामा चाहिँ नि होइन, तपाईँलाई कसले चाहिँ लाग्छ कि हामी फोन बिना बस्नु सक्छ? हामी दुईजना मध्येमा चाहिँ को चाहिँ फोन बिना चाहिँ एक दिन पुरै बस्नु सक्छ?
टाइसन सक्छ बस्नु।
ऊ किनकि टाइसनले चाहिँ किन भन्दाखेरि चाहिँ नि गाइस, हिजो चाहिँ राति चाहिँ नि ऊ के भन्छ यता सुत्यो नि त, अनि त्यही कारण हामी दुईजना मम्मी र म चाहिँ सँगै सुत्ने भन्यो। अन्त मलाई चाहिँ फेरि उसको फोन चाहिएको थियो, किनकि भिडियो चाहिँ उसकै फोनबाट गरेको थिएँ नि त मैले रातभरि अब एडिट गर्नुको लागि। अन्त उसले आ लैजा लैजा, म त टिभी हेर्दै सुत्छु भनेर भनेको थियो कि। अन्त पुरै ऊ रातभरि पनि फोन बिनै बस्छ, ऊ बस्नु सक्छ ऊ त हो। अन्त last but not the least, who is your favorite?
मेरो?
हामी दुईजना मध्येमा को तपाईँको
त्यस्तो चाहिँ भन्दिनँ है म फेभरेट।
भन्नुपर्छ, भन्नुपर्छ, एउटा भन्नुपर्छ।
फेभरेट दुईजनै हो।
भन्नुपर्छ।
त्यस्तो ट्र्यापमा चाहिँ नहाल्न, फेभरेट भनेको तिमीहरू दुईजनालाई हो, कसरी म एउटालाई मात्रै चुज गर्नु सक्छु भन त?
एउटा
तिमीहरू दुवैजना होइन, मेरो नानी हो।
ला, लास्टमा।
नाति हो, मेरो नाति।
सो गाइस,
पहिला उनीहरू थियो, अहिले मेरो नाति आएको छ फेभरेट।
अनि तपाईँलाई अब त्यो चाहिँ मेरो क्वेसन होइन, अन्त हामी दुईजना आइँदाखेरि कतिको खुसी लाग्यो तपाईँलाई?
अब आफ्नो छोराछोरी, छोरी ज्वाइँ घरमा आउँदा चाहिँ कसलाई चाहिँ खुसी लाग्दैन हौ? जसलाई नि खुसी, खुसी, खुसी। म अलिअलि अस्ति उता मार्गी लाग्दै थियो, तिमीहरू आएर त जाति पनि भयो हो।
यत्तिको त हुनु पऱ्यो गाइस, माया है।
अन्त अब होइन, यसरी घरमा मलाई चाहिँ यस्तो पहिलादेखि अब केटाकेटीसँग बस्ने बानी भएर पनि होला कि अलिकति आयो, अब घरमा रमाइलो हुन्छ। बाबा र म मात्रै हुँदा त बाबा एक धुनमा मोबाइल हेर्दै बस्छ, म एक धुनमा हो। कस्तो क्या दिमागमा कुरा खेलिबस्छ, के के हुन्छ नि त।
Over thinking.
त्यही हुन्छ। अन्त तिमीहरू आयो भने एकदम रमाइलो लाग्छ। अझै हाम्रो नाति रायन आउँदा त कति हो, कति हो, अहिले बाजेले खेलाइरहेछ पर।
सनराइज है।
एकदम खुसी।
त्यही हो गाइज, अन्त आम्बो क्या डर देख्यो उसलाई त। अनि गाइज, यो चाहिँ Q&A session थियो हो। अन्त कस्तो के लाग्यो तपाईँहरूलाई मम्मीसँग हो? अब के भन्छ, यता हामी माथिको आमासँग त गरिबस्छ होइन, यता मेरो के भन्छ सासु आमाहरूसँग त। अन्त योपालि चाहिँ घर आएको बेलामा चाहिँ मम्मीसँग पनि गरौँ न भनेर चाहिँ, किनकि तपाईँहरूले पनि धेरै बेसी मम्मी बाबालाई पुरा माया गर्नुहुन्छ नि त। त्यही कारणले गर्दा हेर्नु पुरा रहर गर्नुहुन्छ। त्यसै कारणले गर्दा आएको बेलामा चाहिँ हो, बरु यो Q&A गरौँ भनेर चाहिँ नि होइन। अन्त कस्तो के लाग्यो तपाईँहरूलाई? अन्त हामीलाई अलिकति बेसी चिन्नु पनि भयो होला। त यो चाहिँ भिडियो चाहिँ खासै अब तपाईँहरूले पनि अलिकति चिनोस् होइन, को कस्तो छ भनेर होइन। अन्त के भन्छ, यसरी पनि त कति अब याद पाउँछ नि त। अनि नानी त ऊ रुँदैछ। सो गाइज, म यता एन्ड गर्छु। नानीको आमा हो नि त, अब नानीलाई चाहिहाल्यो आमा हो, त्यसै कारणले गर्दाखेरि चाहिँ हो। अन्त आजको तपाईँलाई यो भिडियो कस्तो के लाग्यो तपाईँलाई? नेक्स्ट भिडियोमा भेट्नेछु। अनि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनुहोस् होला। प्लस आज चाहिँ हामी घर पनि फर्किँदैछ।
मोचेर रोटी बनाइदिन्छु दुईजनालाई।
Bye bye.
Bye bye, guys.
Thank you.
Thank you for watching. हेर्नु न टाइसन त कसरी आया, मेरो हात ठोक्यो।
ला है।
गाइस, हस्पिटल जाने म।